पैसा बुझायो भने अदालतबाट छुट हुने कुरो हो होइन। अब सङ्कटग्रस्तै घोषणा गरेर अम्बेको हकमा चाहिँ मिलापत्र गर्ने, कतिवटा ऋण बुझाउनेको हकमा मिलापत्र हुन्छ यताउता भन्ने छ। तर त्यहाँ के गर्ने कानुनी व्यवस्था देखिएको छ भने मिलापत्र गर्ने भने सङ्कटग्रस्तलाई अधिकार कुनै छ, उसले पीडितको पैसा सुनिश्चित गर्छ भनेर कानुनमा लेखेर आउनु पर्छ। त्यो लेखिएर आएको अवस्था छैन। अस्ति चाहिँ भरत थापा चाहिँ उहाँको त्यो सङ्कटग्रस्तको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ, के अरे अम्बे चाहिँ कोशी अम्बेको, उहाँले चाहिँ पीडितलाई मिलापत्र गरौँ यताउता भन्ने कुरो। पीडितको चाहिँ मिलापत्र कतिजना पीडितको समाधान हो होइन, त्यो जरुरी छ नि त कानुन। कि त्यो सङ्कटग्रस्तलाई चाहिँ ले चाहिँ मिलापत्र गरेको कुरो चाहिँ कानुनले मान्ने भनेर एउटा चाहिँ माथिबाट कानुन स्पष्ट भइदियो भने सही हो। अब हामीले मानेको त्यहाँ भोन गरेर सोद्धा उहाँकै उसमा सोद्धाखेरि होइन त्यसलाई सहजीकरण गरिदिनु यताउता भन्ने कुरा भयो। श्रीमानसँग त्यहाँ कुरा गर्दाखेरि अहिले कानुनमै व्यवस्था नभएको हुँदा त्यो कानुन बनेपछि गर्ने भन्ने कुरो हो। र सङ्कटग्रस्त भयो भने कम्तीमा यसको सम्पत्ति कति हो भनेर संरक्षण गर्ने, त्यसमा जिम्मा लिने भन्ने कुरो अथवा गर्ने भन्ने कुरो हुन्छ। र आफ्नो लिनुपर्ने दायित्व लिनुपर्छ। तर पनि अहिले के कुरा देखेर स्पष्ट यो सहकारी सम्बन्धमा भएका समस्यासम्म स्पष्ट रूपमा कानुनमै चाहिँ व्यवस्था भएर आयो भने त्यसले चाहिँ बाटो खुलाउँछ। अहिले सङ्कटग्रस्तै मात्रै घोषणा गरेकै कारणले गर्दा मात्रै चाहिँ हामी सबै चाहिँ हामी चाहिँ हो भन्ने अवस्था छैन। त्यसैले चाहिँ हामीले कानुन चाहिँ माथि केन्द्रमै पनि एउटा दिएर स्पष्ट कानुन व्यवस्था गरेर गर्नुपर्छ। सङ्कटग्रस्त घोषणा गर्नु त सम्बन्धित निकायले जसले जिम्मा दिएको त्यसले गर्नुपर्छ। र त्यो कानुनमै यसो भयो भने यस्तो हो भनेर भनिदियो भने कसैको इच्छा चाहना भन्दा पनि कामले त्यसलाई आफै स्वतः पाउने कुरा हुन्छ। म यति भन्न चाहन्छु।
यसमा जस्तै अब सङ्घर्ष घोषणा गराउनु पर्ने स्थितिमा चाहिँ गराउन सकिने अवस्था रहन्छ रहँदैन, कानुनले कुनै पनि उल्लेख गरेको छैन।
तपाईँले भनेको कार्यपालिकाले बाध्यात्मक आदेश तलबाट आउँछ आउँदैन भन्ने कुरा अहिले अस्ति श्रेयाको नगरपालिकाको
यो चाहिँ जस्तै अदालतबाट चाहिँ कुनै आदेश आउँछ कि आउँदैन कि भन्ने
त्यो पनि हो। फेरि सङ्कटग्रस्त घोषणा गर्दा फाइदा हुन्छ कि हामी पीडितलाई भन्ने एउटा जिज्ञासा।
केही न केही सङ्कटग्रस्त घोषणा गरेर सङ्कटग्रस्तले चाहिँ जो भएको सम्पत्तिहरू छन् त्यसको चाहिँ संरक्षण गर्ने होइन, त्यसले दामाशैले बाँड्ने यताउता भन्ने हुन्छ, दामाशैले गरिदिने भनेर भन्छ। त्यो हुँदाखेरि उसले अब त्यहाँ पनि पदाधिकारी हुन्छन् होइन, त्यो केही न केही मात्रामा फाइदै हुन्छ, त्यो गर्दा हुन्छ
यसले अदालतबाट के आदेशै ल्याउनु पर्यो हजुर?
होइन।
कार्यपालिका कन्भिन्स हुनु पर्यो।
आदेश यस्तो, आदेश भन्दा पनि अब तत्त निकायलाई तत्त जिम्मेवारी तोकिएको छ। त्यो तोकिएको जिम्मेवारी भएको मान्छेले जिम्मेवारी अनुसार काम गर्नुपर्छ होइन।
यहाँ गर्नु भएन
अब त्यो भएन भने कानुनले गर नगरेको खण्डमा गर भन्ने कानुन व्यवस्था पनि होइन, गर्ने गर भन्ने कानुनमा कुनै संस्था निकाय राखेको छ, त्यो निकायले भन्यो भने उहाँ बाध्य हुन्छ। अथवा यो चाहिँ एउटा व्यक्तिको भन्दा पनि एउटा सामूहिक समस्या जस्तो छ। यो सायद कार्यपालिकाले यो कुरो चाँडै सुनेर समाधान पनि चाँडै आउँछ।
कार्यपालिकाले यो कुरो गर्दैछ। एउटा कुरा चाहिँ के जिज्ञासा लाग्छ भने नि हामी पीडितलाई, जस्तो गाडी त्यत्तिकै बसिरहेछ, जुन संरचना छन् ती बराएका तिनीहरू त बन्द अवस्थामा राखेपछि त क्षीण हुँदै जान्छन्। सहकारी चाहिँ नगरपालिका मार्फत या हाम्रो स्थानीय सरकार मार्फत हुँदा ती सम्पत्तिहरूको जगेर्ना हुन्थ्यो कि एउटा समिति बनेर चलायमान बनाउन सकिन्थ्यो कि अनि जुन ऋणहरू उठ्दैछन् ती ऋणहरूको पनि संरक्षण भएर पछि पीडितले पाउने एउटा सुनिश्चितता हुन्थ्यो
अब सक्ने हो कि सुन सकिहाल्ने
पीडितको सुरक्षण तथा सुरक्षितको लागि चाहिँ वास्तवमा हामी पनि एकदम संवेदनशील छौँ होइन।
कि?
यदि त्यो भएर त्यो संस्थाले हामीसँग सहकार्य र कानुनी अप्ठ्यारा स्थिति सहजीकरण गर्नलाई यताउता हामी सहजीकरण गर्छौँ। अहिले हामीले त अङ्गेमा पनि हामी गरिराखेकै छौँ। हामीले सिधै माथि पनि भनेको छौँ, माथि परिपत्र गरिदिन्छु भनेर माननीय सचिवले पनि भन्नुभएको छ, परिपत्र गर्छु भन्नुभएको छ होइन। त्यसमा त्यो हुँदाखेरि चाहिँ सङ्कटग्रस्त घोषणा गर्दा त्यो अनुसार चाहिँ त्यो संस्था भयो भने पीडितको लागि चाहिँ एउटा हित गर्नका लागि चाहिँ हामी पनि सहकार्य गर्नलाई अथवा सहजीकरण गर्नलाई तयार छौँ भन्ने चाहिँ हामी जानकारी गराउँछौँ।
सम्पूर्णलाई नमस्कार। म सुमन श्रेष्ठ, कृति सापसको अध्यक्ष। म थोरै हिजो हामीलाई सूचना आएको जानकारी हुन्छ। हिजो म नगरपालिकाको सम्पूर्ण प्रतिनिधिज्यूहरू वा कर्मचारीहरूलाई म ध्यान जानकारी गराउन चाहन्छु। हिजो सूचनामा हामीलाई अलिकति मिति गलत आएको थियो। मैले प्रचार गर्दाखेरि 2081 साल भनेर आएको थियो, अनि 81 भने एक वर्ष पछाडिको भयो भन्ने आएको थियो। हिजो राम्ररी हेर्नु होला, कसले सूचना अधिकारी को हुनुहुन्छ उहाँलाई एकपल्ट त्यो सूचना हालेको हेर्नु होला। र दोस्रो कुरा, आजको यो हामीलाई विषय आउँदाखेरि सहकारीसँग सम्बन्धित र अर्को यहाँ आइकन चाहिँ फेरि थाहा हुँदाखेरि लागु हुन्छ पनि रहेछ, बडो राम्रो भयो। जुन अर्को विषयमा पनि केही कुरा जानकारी लिन पायौँ र सरकारी वकिलज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले भनिदिनु भयो। र आज सहकारीको विषयमा हामी यहाँ गफ गर्दैछौँ। के के विषयमा हाम्रा केही सहकारी पीडित वर्गहरूले र केही हाम्रा सहकारीका प्रतिनिधिहरूले सुनाइसक्नु भएको छ। त्यहाँबाट के के कुरा पनि लिइसकेको छु मैले। र हाम्रो धरानको समग्र विषयमा अहिले हामीले सहकारी ठगी, सहकारी ठगी, सहकारी ठगी भन्छ। म एउटा कुरा अझै पनि कन्फ्युज भइरहेको छु। सहकारी ठगी भन्दाखेरि पीडित पक्षले सहकारीको सञ्चालक सम्झिन्छन्। अब हामीले चाहिँ सहकारी ठगी भनेर खराब ऋणीहरूलाई भन्न पाइने कि नपाइने? आज केही सहकारीले उठाएको पैसा ल केही सहकारीहरूको सञ्चालक के गल्ती होला त समग्र सबै सहकारी त्यो छ भन्न सकिँदैन। आज सहकारी ठगी भनेर सहकारीको खराब ऋणीलाई भन्ने कि नभन्ने? जस्तै सहकारी ठगी भनेर अहिले कस्तो व्यक्तिहरूलाई चाहिँ केस लागिरहेछ भने यसो अध्ययन गर्दाखेरि सञ्चालक कर्मचारी भन्ने कुरो मात्रै आइन्छ। तर सहकारी ठगी के त त्यसो चाहिँ दुई व्यक्तिले मात्रै गरेका हुन् त, सहकारीमा सदस्य हुँदैनन् होला। सहकारीले ऋण खाइसकेपछि त्यो ऋणीले ऋण तिरेन, त्यो चाहिँ सहकारी ठगी अन्तर्गत पर्छ कि पर्दैन त्यो विषयमा थोरै अहिले अलिकति राखिदिनु। दोस्रो कुरा, हाम्रो कीर्ति साकसको हकमा पूर्व सञ्चालकहरूको केही बदमासीहरू भेटिएको छ। विगत 5 वर्षदेखि त्यो विषयमा म मौखिक रूपमा उहाँसँग सम्पर्कमा बसिरहेको छु र मेरो 2 वर्षको अडिट रिपोर्टमा पनि त्यो कुराहरू प्रष्ट पारिएको छ। तर उहाँहरू सम्पर्कमा आइराख्नु भएको छैन। केही उहाँहरूलाई भन्दाखेरि उहाँहरूले त्यही सोच्ने भयो, उहाँले सहकारीको बचतलाई नै अलिक हिनामिना गरेर अलिक नीतिभन्दा बाहिर तरिकाले जग्गा खरिद गरेको र उक्त जग्गा पुरानै कर्मचारी सञ्चालकहरूको नाममा राखेको र अहिले संस्थाको नाममा पास गरिदिन्छु भन्ने कुरा राख्छ र मैले त्यो कुरा मानिरहेको छुइनँ। र त्यो कुरोमा कानुनी प्रावधान के छ त्यो विषयमा थोरै बताइदिनु भयो हुन्थ्यो। र दोस्रो कुरो मैले थोरै नोट पनि गरेको थिएँ र कीर्ति सहकारीले अलिकति मैले जोड्न चाहेँ, सहकारी हामी भन्छौँ सहकारी गरिबको सहकारी, गरिबहरू मिलेर अलिक तल्लो दर्जाको मान्छेहरू मिलेर सहकारीका सदस्यहरू बनेको हुन्छ। धनी व्यक्तिहरू त ब्याङ्कमै राख्छ, त्यो कुरा स्वाभाविक कुरो भइगयो। त्यसमा त्यो गरिबसँग धनी पूजा हुँदैन, गरिबसँग धितो राख्ने कुरा हुँदैन। त्यो कुरालाई सहकारीले बुझेर केही हदसम्म बिना धितो ऋण लगानी गरेको थियो। उक्त हकमा अब त्यो ऋणीलाई के गर्ने, त्यो ऋणीको हकमा के छ? अब हामी तमसुक गरेका हुन्छौँ, हामीले संस्थाले गर्नुपर्ने केही आधारभूत कुराहरू त पुरा गरेको हुन्छौँ। पछि ऋणीले के हदसम्म सहकारीका केही प्रतिनिधिहरूले पनि कानुन नबुझेको हुनसक्छ र त्यसको उसमा अब सहकारीले केही गर्नै सक्दैन भनेर ऋणीहरू पनि खुल्ला रूपमा हिँडिरहेको अवस्थामा के गर्ने त्यो विषयमा अलिकति भनिदिन पनि म जानकारी गराउन चाहन्छु। र हामीलाई नेप्सुनबाट हामीले एकपल्ट एउटा तालिम हेर्ने नेप्सुनका महासचिवज्यू हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ, उहाँले यो झापा जिल्लामा चाहिँ अभ्यास भएर छ भन्ने कुरा गर्नुहुन्छ। झापा जिल्लामा चाहिँ कुनै खराब ऋणीले तपाईँहरूले सम्पूर्ण तागेता पत्र स्मरण पत्र सबै पठाउँदाखेरि पनि अन्तिममा त्यो बिना धितो लागेको ऋणीले के गर्न सकेन भने तपाईँहरूले 700 रुपियाँ दस्तो तिरेर सरकारी वकिलबाट एउटा चाहिँ जारी दिएर उहाँको सम्पत्तिहरू रोकाहरू गर्न सक्नुहुन्छ भन्ने कुरोहरूको अभ्यास भएको छ झापाको जिल्ला अदालतबाट भन्दैछ। अब सुनसरी जिल्लामा के छ त्यो विषयमा थोरै राखिदिनु भने पनि म अनुरोध गर्न चाहन्छु। र के के ऋणीहरूलाई पछिल्लो कालमा हामीले धेरै दबाब दिएपछि उहाँहरूले हामीलाई चेकहरू दिनुभएको छ। उक्त चेकको हकमा के कस्तो छ, संस्थाको के प्रतिनिधिहरूको नाममा चेक काटिदिनु भएको छ। अब हामी त भन्छौँ सदस्य स्वतः संस्थाको मालिक हुन्छ, किन मालिकलाई चाहिँ केस हाल्ने जारी हाल्ने भन्ने पक्षमा पुगेको हुन्छ। तर अहिलेको कन्डिसनमा त्यसलाई कसरी हेर्ने? अब तपाईँहरूले अहिले भन्दै गर्दाखेरि चेकको विषयमा चाहिँ 1 वर्ष वा 3 वर्ष वा 5 वर्ष भन्ने कुराहरू छ, त्यो कुरा अब हामी अनभिज्ञ थियौँ, त्यो कुरा जान्ने अलिकति त्यो विषयलाई अलिकति विस्तृत रूपमा भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब वास्तवमा ऋणीको हकमा चाहिँ मुद्दा पर्दै पर्दैन भन्ने कुरो उदाहरण यहीँ नजिकै छ, टाढा जानै पर्दैन। हामीले यो अम्बे के अरे यो अम्बे सहकारी उसमा
भयो, बाहिर गएर कोरिया गरेर आएर पनि उहाँले तिर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई मुद्दा लगायौँ। मुद्दा लगाउँदाखेरि चाहिँ हाम्रो संस्थाकै रूपमा केस फैसला भयो। सुनसरी इनौडा सुनसरी जिल्लामा हामीले केस दर्ता गरेको थियौँ। त्यहाँनिर फैसला भएपछि लगभग 1-1.5 वर्ष पछाडि केस संस्थाकै रोबरमा फैसला भयो, उहाँले 10% ब्याज तिर्नुपर्छ भनिसकेपछि उहाँको तमसुकहरू सबै हुँदा उहाँको होल फ्यामिली नै हुनुहुन्छ जमानी पनि। र साथै हाम्रो आइएमए सरले मजाले चिन्नु पनि हुन्छ उहाँलाई।
स्थानीय सरकारले कानुनी सल्लाह महानगर सरकारी वकिल महानगरपालिकाको काम राय दिने र त्यसको प्रतिरक्षा गर्ने सरले भन्नुभयो। त्यो भन्दाखेरि ल ताप्लेजुङको एउटा मान्छे एउटा पालिकालाई परेको चाहिँ विराटनगर आइपुग्नु पर्यो मुख्य न्यायाधिवक्तामा लिँदाखेरि मेकानिजम एउटै छ। त्यो चाहिँ जिल्ला सरकारी वकिल ताप्लेजुङकै जिल्ला सरकारी वकिल मार्फत लिने कुरो चाहिँ के भएर अप्ठ्यारो भएको र स्थानीय तहको त्यो संवैधानिक र कानुनी प्रक्रियाको राय परामर्श जस्तै यहाँ धरान उपमहानगरपालिकाले इन्द्रमा हजुरसँग माग्दा चाहिँ त्यसमा अहिले कानुनी अप्ठ्यारो के र यता प्रदेशमा चाहिँ त्यसको कानुनी व्यवस्था के छ भन्ने कुरा मैले स्थानीय तहको विशेष गरी यो कानुनी राय प्रतिक्रिया माग्ने विषयमा हजुरले अलिकति स्पष्ट गरिदिनु भनेर हजुर समक्ष प्रश्न राखेँ।
अब यो thank you sir. यो चाहिँ संवैधानिक व्यवस्थै पनि हो। यो चाहिँ एउटा सङ्घ र प्रदेश भन्छ नि होइन, सङ्घको एउटा सङ्घीय संरचना, प्रदेश स्थानीय भन्छ नि होइन। सङ्घको कर्मचारीको सङ्घको हो भनेपछि यो चाहिँ हाम्रो सङ्घ अन्तर्गत पऱ्यो भन्ने छ कुरो। सङ्घ अन्तर्गत पऱ्यो भनिसकेपछि अब यो चाहिँ त्यो प्रदेशलाई चाहिँ के गर्ने भनेर त्यहाँ भनेर कानुन व्यवस्था त्यतातिर गरौँ भनेर त्यसरी संविधान र कानुनमा व्यवस्था भएको। अब त्यसो हुँदाखेरि अब अहिले स्थानीय निकायले कानुन सल्लाहकार आफूले पनि नियुक्ति गर्न सक्छ, कानुन सल्लाहकार राखेकै पनि हुन्छ, प्रायः कानुनी सल्लाहकार राखेकै हुन्छ, तलब दिएरै राखेको हुन्छ, अथवा उसले अन्य नियुक्ति गर्न सक्छ, नियुक्ति गरेकै हुन्छ, उसले त्यहाँबाट लिन्छ। र सङ्घीय कर्मचारीको सङ्घीय काम गर्दा गरेको हकमा चाहिँ सरकारी वकिलले दिन्छ, नभए प्रदेशले दिने यताउता भन्ने कानुन व्यवस्था गरेको छ। सरले भने जस्तो ताप्लेजुङबाट उता आउनलाई अथवा उता जानु संरचना बनाउँदा राम्रो हो। अब यो विधायिकाले गर्ने कुरो अथवा हाम्रो उसले गर्ने कुरो छ। तथापि एउटा के चाहिँ हुन्छ भने कानुनी सल्लाह कर्मचारीले चाहिँ त्यस्तो परेको कानुनी सल्लाह माग्यो भने लिखित रूपमा दिन नमिले पनि चाहिँ आफूले आधिकारिक रूपमा चाहिँ लेखेरै नदिए पनि सरकारी वकिल सम्पूर्ण जहाँसुकै सरकारी वकिलले पनि समन्वय भयो भने दिन्छन्। र यहाँ जिल्लाभरि सुनसरी जिल्लाभरिका स्थानीय निकाय कसैले पनि सरकारी वकिल समक्ष राय माग्यो भने हामीले त्यसै लिखित नदिए पनि यसो यसो गर्नु भनेर सहजीकरण र त्यसको बाटो खुलाउने काम चाहिँ हामी गर्छौँ। त्यति भने सर। सबैलाई इच्छा पनि थियो होला, समय पनि भइसकेको भएको हुँदाखेरि अलि कम कम के अरे अब त्यसलाई त्यही अनुसार चाहिँ भयो। अब 6 बज्न लागिसक्यो। त्यसो हुँदाखेरि अब यो कार्यक्रमलाई बिचमा चाहिँ म तर्खरमा म जाँदैछु। यस कार्यक्रममा उपस्थित यस करीबमा म हाम्रो यो कार्यक्रम भयो, त्यो कार्यक्रमका प्रमुख अतिथि हाम्रा उपमहानगरपालिकाका उपप्रमुख हाम्रो महेन्द्र विक्रम बेगाज्यू, त्यसै गरी अन्य यहाँ त्यस कार्यालयका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सेक्टरबाट आउनुभएका प्रतिनिधिज्यूहरू, प्रहरी हाम्रो प्रहरी निरीक्षक यहाँको जिल्लाको डिसी साहब आउनु भएन, उहाँको अहिले बिदामा हुनुहुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू लगायत मैले सम्बोधन छुट्याएँ भने सम्पूर्णलाई चाहिँ म यहाँ उपस्थित हुनुभएको र एउटा महत्त्वपूर्ण रूपमा सुनिदिनु भयो, यसका लागि म हृदयबाट चाहिँ एउटा धन्यवाद आभार व्यक्त गर्न चाहन्छु, सबैलाई म नमन गर्न चाहन्छु। हामीले थोरै समयको उसमा पनि छोटो लामो समय चाहिँ हुँदा पनि छोटो भयो राम्रो हुन्छ भनेर हामीले चाहिँ एउटा कार्यपत्र जस्तो प्रस्तुत गर्यौँ। तर पनि एउटै विषयवस्तु राखेर अलि उसमा छोटो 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 अझ राम्रो हुन्थ्यो होला। अब त्यसलाई अझै पछाडि एउटा सहकार्य भयो भने नगरपालिकाकै तर्फबाट पनि हामीलाई कार्यक्रम गर्ने पऱ्यो भन्नुभयो भने हामीले अझै यसलाई चाहिँ व्यवस्थित पारेर हामी गर्दैछौँ। यो कार्यक्रमका लागि चाहिँ वास्तवमा उपप्रमुखज्यूले नै पहिले यहाँ जिल्ला सरकारी कार्यालयमा जाँदाखेरि चाहिँ एउटा कार्यक्रम गर्नु पर्यो भनेर उहाँले त्यो एउटा उत्प्रेरणा दिएको कारणले नै गर्दाखेरि चाहिँ धरानमा वास्तवमा कार्यक्रम गर्न आउनै वास्तवमा उताबाट आउन कसो कसो गरेर होइन नभ्याएर अथवा अलि टाढा भन्न नै मिलेन मिल्न त तै पनि अलिक कम कम उताबाट इन्द्रबाट चाहिँ आएको अवस्था छ कि के हो मलाई पनि थाहा छैन। अब हामीलाई भित्रबाट धरानमा जाउँ जाउँ भन्ने लागिरहेको थियो। त्यो हुँदाखेरि यो चाहिँ एकदम चाहिँ एउटा उहाँले जुन कार्यक्रमको लागि चाहिँ हामीलाई आमन्त्रण गर्नुभयो, एउटा सहकार्य गर्नुभयो, उहाँकै एउटा हाम्रो भन्दा पनि कार्यक्रम नगरपालिकाकै कार्यक्रम हो। नगरपालिकाकै कार्यक्रममा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहजीकरण हामीले सहजीकरण एउटा कार्यपत्र
र हामीले जानेका केही कुरा हामीले राख्यौँ। यसको लागि चाहिँ उपप्रमुखज्यू लगायत नगरपालिका, उपमहानगरपालिका सम्पूर्ण पदाधिकारीहरू र कर्मचारीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएको हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, त्यसै गरी यहाँ सहकारी सम्बन्धी विभिन्न प्रश्न गर्ने हाम्रो बौद्धिक वर्गहरू हुनुहुन्छ, विभिन्न पीडित पनि हुनुहुन्छ। उहाँले नै विभिन्न हाम्रा कुरा ध्यानपूर्वक सुन्नुभयो, प्रश्न राखिदिनु भयो र अब के गर्ने भनेर उहाँहरूले चाहिँ एउटा जिज्ञासा पनि राख्नुभयो र केही कुरा सुनिदिनु भयो। त्यसका लागि पनि यो हृदयबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रम फेरि पनि हामी चाहिँ गर्न हामी तयार अवस्थामा छौँ। हामी जतिखेर पनि एउटा कानुनी सल्लाह दिनका लागि अथवा सचेतना दिनका लागि हामी तयारै अवस्थामा छौँ। यसका लागि उपयुक्त एउटा समय अथवा त्यसलाई चाहिँ सहकार्य भयो भने हामी त्यसलाई निरन्तरता पनि दिन्छौँ भन्दै यहाँ जति उपस्थित हुनुभयो, जति कुरा राख्नु सोध्नुभयो, जति कुरा राख्नुभयो, हामीले पनि केही प्रयास, हामीले केही कुरा यहाँलाई दिने प्रयास गऱ्यौँ र त्यसले अलिकति धैर्यतापूर्वक सुनिदिनु भएकोमा पुनः धन्यवाद दिँदै अब आज 6 बजिसकेको हुँदा आजको कार्यक्रमलाई यही बिचमा अनुमति चाहन्छु। हस् त।